साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको अहिलेको वर्तमान राजनैतिकका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। भोलि 15 गते समाजवादी मोर्चाले आन्दोलनको घोषणा गरेको छ। भृकुटी मण्डपमा आन्दोलन गर्दैछ। दुर्गा प्रसाई लगायतको राजसंस्था पक्षधरले तीनकुनेमा आन्दोलन गर्दैछ। एउटा अर्को समिति पनि आन्दोलन परिचालन समिति गठन गरिएको छ पूर्व राजा ज्ञानेन्द्र शाहका तर्फबाट नवराज सुवेदीको नेतृत्वमा। उसले पनि भोलि आन्दोलनमा सहभागिता जनाउँदैछ। राप्रपाले केही समय पछाडि आन्दोलन गर्ने भनेको छ र भोलिको आन्दोलनमा समर्थन जनाउने बताइसकेको छ। यो आन्दोलन के का लागि? गणतन्त्रधारीहरू र लोकतन्त्रको पक्षमा भएका राजनैतिक दल र तिनका कार्यकर्ताको आन्दोलन के का लागि? र 240 वर्ष पुरानो राजसंस्था फ्याँकिसकिएको अहिलेको अवस्थामा फेरि राजसंस्था पुनर्स्थापना भन्दै राजावादीहरूको के को आन्दोलन भन्ने एक सय प्रश्न यतिखेर उब्जिएको छ। यसै बीचमा सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको छ मन्त्रीपरिषदको बैठकले। त्यसपछि अर्को एउटा अझ सयौं केही नागरिकहरू सडकमा कुलमानका पक्षमा चाहिँ उत्रिएको केही भिड चाहिँ देखिन्छ। बानेश्वरमा अस्ति आन्दोलनै भयो। यो अवस्थाले जहिले पनि मुलुक अनिर्णयको बन्दी बन्दै जाने हो, जहिले पनि हामी सङ्क्रमणकाल नै बेहोरी राख्नुपर्ने हो। यो कसको कसको कन्ट्राडिक्सनले यस्ता परिस्थितिहरू सिर्जना हुन्छन्? कुनै व्यक्तिको स्वविवेक र व्यक्तिको इन्ट्रेस्टका कारणले गर्दाखेरि चाहिँ मुलुक डुब्ने र मुलुक डुबाउने कसैलाई पनि छुट त छैन, तर यस्ता गतिविधिहरू चाहिँ किन भइरहन्छन् भन्ने खालका पेरिफेरीमा यिनै विषयहरूमा केन्द्रित रहेर आज बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
कुलमान घिसिङलाई हटाएर तपाईँ त सत्ताको नेतृत्व गरेको पार्टीको क्याडर, पूर्व मन्त्री, स्थायी कमिटी सदस्य, सक्रिय सदस्य, कार्यालयको सचिवसम्म भूमिका निर्वाह गरेको व्यक्ति, कुलमानभन्दा हितेन्द्रदेव शाक्य पर्फेक्ट सक्षम हुन् वा किन चाहिँ सरकारले अहिले तत्काल यो डिसिजन लिनु पर्यो, किन यो डिसिजन गर्नु पर्यो, छलफल किन यसरी चाहिँ अगाडि आयो?
यसमा व्यक्तिहरूको चाहिँ छनौट चाहिँ अब कोही पनि व्यक्ति 100% चाहिँ हुँदैन, राम्रा पक्ष हुन्छन्, गुण अवगुण हुन्छ, सबैसँग हुन्छ नि। त्यसैले हर कुरामा तपाईँको चाहिँ त्यो हुन्छ। र अहिले उहाँहरू दुईजनाको तुलना गर्दाखेरि कुलमानजीले जहिले चलाउनु भयो, चलाउने बेलामा एउटा प्रशासकको हिसाबले राम्रो चलाउनु भयो भन्ने नै आम बुझाइ छ। एउटा राम्रो दक्ष प्रशासकै हो, राम्रै चलाउनु भयो। त्यसका पछाडि के के थिए, के कसरी चलाए, के के भए, यो कुरा त पछि खुल्दै जाला। तर आवरणमा बाहिर झट्ट हेर्दाखेरि कुलमानजीले प्रशासन राम्रै चलाउनु भएको छ, विद्युत प्राधिकरणको प्रशासन राम्रै चलाउनु भयो भन्ने नै हो। यद्यपि यो कुरा त हामीले बाहिर बसेर हेर्ने हो, त भित्र के भएको थियो भन्ने कुरा त अब भित्र सञ्चालन गर्नेहरूले नै थाहा होला, त्यो पछि बिस्तारै खुल्ने जाला। जहाँसम्म हितेन्द्र देवको कुरा छ, उहाँ चाहिँ फेरि तपाईँको चाहिँ सम्भवतः असल राम्रै भएर होला, उहाँ चाहिँ ओपन तपाईँको चाहिँ विज्ञापनमा भनौँ त्यतिखेर प्राधिकरणको एमडी छान्ने कुरामा खुल्ला प्रतिस्पर्धा भएको थियो र खुल्ला प्रतिस्पर्धाबाट उत्कृष्ट देखिएर छानिएर आएको व्यक्ति हो।
खुला प्रतिस्पर्धा।
त उहाँले त फुल टर्म गर्न पाउनु भएन। त्यसरी खुल्ला प्रतिस्पर्धा छानेर आएपछि पनि उनलाई बर्खास्त गरेर बिचमा कुलमानजी दोस्रो कार्यकालको लागि नियुक्ति हुनुभयो हो। त्यसैले काम गर्ने कुरामा उहाँहरू दुवैको यो कोणबाट हेर्दाखेरि दुवै एउटा राम्रो असल र काम गर्न सक्ने क्षमताकै होलान् भन्ने अनुमान गर्न सकिन्छ।
तर अहिले एउटा शक्ति सडकमा बेचिलो रूपमा सलबलाएको अवस्था, फेरि सरकारले कार्यकारी निर्देशककै भूमिकामा रहेका कुलमान, जो चाहिँ केही नागरिकहरूले एकदमै उहाँको वाह वाह गरेको पनि सुनिन्छ, पपुलर एउटा अनुहार हो कुलमान घिसिङ। उहाँलाई हटाउँदाखेरिको अहिलेको यो परिस्थितिलाई चाहिँ आगोमा घिउ थपेको हो सरकारले भन्ने कोणले पनि व्याख्या हुँदैछ, त्यो हो।
अब त्यही त उहाँको पपुलारिटीको कारणले एउटा केही ज्वरो त आउँछ केही दिन, यो त स्वाभाविक हो, अलिकति ज्वरोको डिग्री बढ्छ। यो बढ्दाखेरि त्यो ज्वरोको डिग्री बढ्दा कतिसम्म पुग्ने, ज्वरोबाट अरू अझै क्रोनिक अरू रोगहरू फैलिन्छ कि होइन, अथवा केही सिटामोल खाएर निको हुन्छ, त्यस परिस्थितिमा देखाउँछ।
आन्दोलन हुने, मुठभेड हुने, यो कन्ट्राडिक्सन सर तपाईँले नजिकबाट हेर्दाखेरि यो दीपक खड्का भर्सेस कुलमान हो।
अब यस्तो होला, किनभने उहाँ चाहिँ मन्त्रीमा नियुक्ति भएर आइसके पछाडि
उनले त प्राधिकरणकै कार्यकक्षमा गएर आफ्नो कुर्सी समेत राखेर बसे,
अनि यसमा बहस नगरौँ, यो कोणबाट बहस नगरौँ, किन प्राधिकरणको अध्यक्ष भने चाहिँ मन्त्री नै हो। त्यसो भने त्यहाँ
तर त्यो अहिलेसम्मको इतिहासमा त्यस्तो भएको थियो, मन्त्री गएर प्राधिकरणकै कार्यकक्षमा कुर्सी लगाएर बसेको?
होइन, तपाईँको चाहिँ अध्यक्षको कार्यकक्ष हुनसक्छ, त्यसैले यो कुरामा यस्तो कुराहरू ल्याएर बहस गरेर समय खेर नफालौँ, किनभने अध्यक्षको कार्यकक्ष हुनसक्छ।
कन्ट्राडिक्सन कसको हुनसक्छ? सरकारको त थियो नै, प्रधानमन्त्री पनि पटक पटक बोल्नु भएको थियो,
तर मैले यताबाट भन्न खोजेको जस्तो तपाईँको चाहिँ अहिले मन्त्री उहाँ नियुक्ति भइसके पछाडि उहाँले सबै समग्र त हेर्ने नै हो नि। ऊर्जा
उहाँ पनि ऊर्जा व्यापारी नै हो नि, उहाँको त कत्रो हाइड्रोहरू छन्, धेरै छन्, थाहा होला केही कुरा।
मन्त्रालयको कार्य सम्पादन के हो, अरू मन्त्रालयको कार्य सम्पादन के हो, त्यो सबैको समग्रमा मन्त्री परिषदको कार्य सम्पादन के हो, यहीँबाट जोडिने होला। त्यसपछि ऊर्जा मन्त्रालयको कार्य सम्पादनको बारेमा मन्त्री परिषदबाट अथवा प्रधानमन्त्री कार्यालयबाट प्रश्न उठिसके पछाडि के भइरहेछ त भनेर उनले खोजी गरेको हुनसक्छ है, मेरो अनुमान। र त्यसरी खोजी गर्ने सन्दर्भमा अलि त्यसरी खोज्ने क्रममा, त्यही खोज्ने क्रममा कतै अब प्राधिकरण भने त ऊर्जा मन्त्रालय मातहतको एउटा चाहिँ एकदमै नेपाल सरकारको 100% स्वामित्व भएको एउटा चाहिँ संस्थान नै हो।
ऊर्जा सम्बन्धी अलिकति बढी बुझेकै मन्त्री पर्नुभयो कि अहिले त्यो सेक्टरमा काम गरे भएर?
त्यहाँबाट त्यो संस्थानको गतिविधि सन्दर्भमा, त्यहाँका प्रशासकहरूको सन्दर्भमा उहाँहरूले काम कति गरेका छ, कसरी गरेका छ भन्ने कुराहरूको सन्दर्भमा कतिपय रेकर्डहरू उहाँले बुझाउनु पर्थ्यो होला र मैले बाहिर सुनेको ती रेकर्डहरू चाहिँ समयमा आएनन् भन्ने मन्त्रीको दलिल सुनिन्छ।
हो हो,
अब के हो सत्य अब अझै बाहिर आउला। त्यसैले तपाईँको चाहिँ यसो झट्ट हेर्दाखेरि दुवैबाट कतै कमी कमजोरी भएका होलान् र ती कमी कमजोरीहरूलाई सच्याएर जान पनि सकिन्थ्यो होला।
उनका के कमजोरी छन् घिसिङका?
त्यसैले यो अहिले नै यो तहमा, योभन्दा अगाडि पनि म यो विषयमा धेरैचोटि बहसमा आइसकेको छु। त्यसो हुँदा मैले त प्रश्न भनेको थिएँ कि सरकारले त्यति बेला हल्ला चलेको हो, तर सरकारले स्पष्टीकरण सोधेर हटाउने भन्ने सम्बन्धी कुनै योजना बनेको थिएन। र म त अस्तिको निर्णय पनि कतै होइन,
त्यो सक्ड भयो क्या, कङ्ग्रेसका नेताहरू विरोध गर्दैछन्,
न्युजका एउटा चाहिँ ट्रायल होइन, त्यही त त्यो सबै सुन्दा त्यही सुन्दाखेरि मैले त के सुने भन्दा मलाई के लाग्यो भने यो न्युज ट्रायल जस्तो मात्रै होला अथवा कुलमानजीका समर्थकहरूले न्युज ट्रायल गरेको हो कि भन्ने जस्तो मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो।
सरकारको प्रवक्ताले मलाई थाहा छैन भन्दैछ पत्रकार सम्मेलनमा। मैले कुरा गरेँ, मैले नै प्रत्यक्ष पृथ्वी सुब्बा गुरुङसँग कुरा गरेको छु, होइन?
तर त्यस्तो होइन रहेछ। आखिरमा तपाईँको चाहिँ एउटा प्रस्ताव लगेरै अब हटाएको भन्ने त अब जगजाहेर नै भइहाल्यो। त्यसैले यस्ता चिजहरूलाई खास गरी नेपाल सरकारको ऊर्जा मन्त्रालयभित्र हुने हर गतिविधिहरूका फेरि पनि उन त अब त्यो सरकारको तर्फबाट हुने भएको हुनाले अब त्यो सरकारले जिम्मा त लिनै पर्यो समग्रमा, तर पनि त्यो चाहिँ तपाईँको ऊर्जा मन्त्रालयभित्रका कार्य सम्पादनसँग जोडिएका कतिपय कुराहरूको जवाफ त्यही मन्त्रालयले दिनुपर्ने हुन्छ। यद्यपि अब प्राधिकरणले पनि दिनुपर्छ, किनभने प्राधिकरणको आफ्नो हाकिमले के काम गर्यो भन्ने कुरो त प्राधिकरणले त संस्थाले बोल्नु पर्यो, व्यक्तिले बोलेर भएन अब, किनभने प्राधिकरण संस्था स्वयंले बोल्नु पर्यो नि त।
हो,
अब तपाईँको कोही एउटा व्यक्ति बोलेर अथवा त्यहाँको एमडी बोलेर त्यहाँको कुनै डाइरेक्टर बोलेर त हुँदैन, त्यो त प्राधिकरण भन्ने संस्था बोल्नु पर्यो। त्यसैले त्यो संस्थाले पनि आफ्नो रिपोर्टहरू त बनाउलान्। यी कुराहरू सबै सत्य तथ्य बाहिर नआइकन अहिले नै यसै हो भन्न सकिने स्थिति छैन। यद्यपि तपाईँको यो विषयलाई लिएर उहाँको पपुलारिटी छ।
प्रचण्डले स्ट्याटस लेख्नुभयो सामाजिक सञ्जालमा, रासोपा सभापतिले अँध्यारोमा चाहिँ मैनबत्ती बालेको कता म देख्दै थिएँ, होइन? त्यसपछि अन्य विपक्षी दलहरूले पनि हुँदा हुँदा राप्रपा समेत सदनमा हेर्नुभयो तपाईँले कुलमानको पक्षमा, नेपाली कङ्ग्रेसकै पनि महामन्त्रीहरू चाहिँ ले पनि बोल्नुभयो यो ठिक गरिएन भनेर भन्दा यसले त अस्थिरता निम्त्यायो नि त एउटा कर्मचारीलाई हटाउँदाखेरि।
एउटा यस्तो भयो तपाईँको चाहिँ यो चाहिँ सरकारको एउटा अधिकार क्षेत्रभित्रको कुरा हो होइन। यो अधिकार क्षेत्रलाई भोलि जो कोहीलाई पनि पर्न सक्छ, तर पनि तपाईँको चाहिँ उहाँले काम गरिरहेकै सन्दर्भमा पुरा कार्यकाल कति 3-4 महिना कति बाँकी छ, त्यो बाँकी अवधि गर्न दिया थियो भन्ने, दिया भए हुन्थ्यो भन्ने नै आम बुझाइ पनि छ।
3-4 महिना बाँकी थियो।
तर एउटा के हुँदो रहेछ भने एउटा हो कि हामीले पहिला विद्युत उत्पादनको हिसाबले विद्युत उत्पादन नगरिकन त वितरण त हुँदैन, वितरण त पुग्दैन होइन। र हामी भनौँ न 47 48 अथवा तपाईँको चाहिँ त्योभन्दा अगाडि 50 51 भन्दा अगाडि हामीसँग तपाईँको चाहिँ करिब 250 मेगावाट पनि बिजुली थिएन होइन, त्यति पनि थिएन।
थिएन। हो।
अनि त्यस्तो अवस्थामा के हो भने अब 47मा हामीले परिवर्तन गऱ्यौँ र परिवर्तन पश्चात चाहिँ अलिकति जननिर्वाचित सरकारहरू बन्न थाल्यो, त उत्पादन कम थियो तर बिजुली त चाहियो, जनताले त बिजुली चाहियो भनिरहेछ। अनि हामीले भट्टाभट लाइन विस्तारहरू गर्न थाल्यौँ र लाइन विस्तार यसरी मतलब जनताले त डिमान्ड गर्न थाले, जनताले त तपाईँको चाहिँ उतिसका पोल गाडेर भए पनि तार टाँगेर बत्ती बाल्नु पऱ्यो जनताले।
हो।
त्यसले त उत्पादन अनुसारको विस्तार हुन सकेन, विस्तार बढी भयो, वितरण बढी भयो, तर उत्पादन कम छ।
कम भयो।
र हामी एक समय त कस्तो थियो भने 396 मेगावाट जति बिजुली बोकेर तपाईँको चाहिँ धेरै ठाउँमा विद्युतीकरण विस्तार भएको थियो, जसका कारणले गर्दा क्रमैसँग अनि लोड सेडिङ गर्नुपर्ने स्थिति बन्दै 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 गयो। र तर एउटा हामीले बिचमा एउटा राम्रै काम गऱ्यौँ, जति बेला शैलजा चाहिँ उहाँ चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यति बेला उहाँ नै हुँदाखेरि हुन त अब समग्र सरकारको नै दृष्टिकोण बन्यो र निजी क्षेत्रलाई ऊर्जा उत्पादनमा लगाउनुपर्छ भन्ने सम्बन्धी कानुनहरू बन्यो, जसको कारणले गर्दा अब निजी क्षेत्र अहिले हेर्दाखेरि सरकारले उत्पादन गर्ने भन्दा निजी क्षेत्रले उत्पादन गरेको बढी छ होइन।
शैलजा आचार्य। हो, धेरै छ हाइड्रोहरू।
त्यसैले तपाईँको चाहिँ त्यो त त्यति बेलादेखि नै हामीले उत्पादन पनि ध्यान दिँदै दिँदै आयौँ। यद्यपि हामीले यति धेरै लाइन विस्तार गऱ्यौँ कि तपाईँको चाहिँ पावर पुर्याउन सकेनौँ, जसका कारणले गर्दा ऊर्जा सङ्कट त पर्दै गयो, हामी लोड सेडिङको मारमा पर्दै गयौँ।
तर अहिले भनिन्छ नि कुलमान नै हुन् नेपाललाई लोड सेडिङ मुक्त बनाउने, उज्यालो बनाउने, होइन?
तार बार्ने होइन म त्यसैले त म यो ब्याक हिस्ट्रीमा जाँदैछु त।
त्यो हो।
त्यसैले तपाईँको चाहिँ तार पोल त गाड्यौँ तर बत्ती बल्न सकेन, किनभने पावर दिन सप्लाई नै छैन। अनि सप्लाई नसके भएपछि अब निजी क्षेत्रले चाहिँ रातारात आजको आजै यसो घट्टा थापेर चाहिँ सट्ट बत्ती बाल्ने त होइन, त्यो त कुनै एउटा प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ 100-150 मेगावाटको चाहिँ प्रोजेक्ट बनाउँछ त दशौँ लाग्दिन्छ। पछि त्यहाँ त्यो बेलादेखि अब उत्पादनको क्षेत्र पनि बढ्दै चाहिँ गयो, तर पर्याप्त भएन। र अहिले पनि विद्युत प्राधिकरणकै तथ्याङ्कले 100% नेपाली जनतालाई जस्ट लाइट बाल्न है, अरू अरू गर्नलाई होइन, लाइट भन्नु घरायसी प्रयोजन, अरू फ्रिज सिज यताउति चलाउलान्, घरमा टेलिभिजन हेर्लान्, ल घरायसी प्रयोजनको बिजुली बत्ती इन्डस्ट्रियलभन्दा बाहेकको चाहिँ गर्ने हो भने करिब करिब 2700 मेगावाट चाहिन्छ भन्छ होइन।
हो, चाहिन्छ।
अहिले पनि हाम्रो चाहिँ क्षमता के हो त, जडी क्षमता भन्दा हामी 3100 मेगावाटको हाराहारीमा बर्खा सिजनमा होइन, त्यो वेट सिजनमा।
हो, बर्खा
त ड्राई सिजनमा के हो भन्दा अब सम्भवतः 1900-2000 भन्दा बढी छ जस्तो लाग्दैन होइन।
20 हो, 2000 मेगावाटभन्दा माथि छैन।
त्यसो भने अहिले पनि हामीलाई सर्टेज छ।
भारतबाट किन्नै पर्छ हामीले।
हो, त्यही सर्टेज भएको हुनाले तपाईँको चाहिँ म अलिकति म चाहिँ एकदम व्यक्तिगत रूपमा एकदम प्रचार हुनुपर्छ भन्ने मान्छे होइन होइन, एकदम यस्तो पपुलारिटी पाउनुपर्छ। तर मलाई के थाहा छ भने 2066 सालमा त्यति बेला झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, तपाईँको चाहिँ भरतमोहन अधिकारी ऊर्जा मन्त्री हुनुभयो केही समयको लागि। उहाँले त्यति बेलै एउटा चाहिँ ऊर्जा सङ्कट सम्बन्धी के गर्ने त भनेर एउटा कार्यदल बनाइदिनु भएको थियो। त्यो मेरै संयोजकत्वमा थियो त्यति बेला, र हामी 4 जना सदस्य थियौँ।
ए
र हामीले त्यति बेला एउटा ऊर्जा सङ्कट निवारण सम्बन्धी एउटा कार्यविधि तयार गऱ्यौँ र त्यो उहाँले चाहिँ क्याबिनेटमा लगेर पास गर्नुभयो र 66 सालको संसदमा उहाँले चाहिँ त्यो पढेर ल आज ऊर्जा सङ्कटकाल लागू भयो भनेर उहाँले चाहिँ त्यहाँ सुरु गर्नुभयो।
झलनाथले,
हो, झलनाथ होइन, भरतमोहन चाहिँ उहाँ ऊर्जा मन्त्री हुनुभयो।
ए भरत मोहनजी, झलनाथको नेतृत्वमा सरकार।
हो, त्यस पछाडि केही पछाडि अब गोकर्ण विष्टजी चाहिँ ऊर्जा मन्त्री हुनुभयो त्यसको केही समय पछाडि।
हो,
त्यति बेलै फेरि हामीले ऊर्जा सङ्कट सम्बन्धी सम्भवतः जिरो ड्राफ्ट हामीले तयार गऱ्यौँ। त्यो तयार गरेको ड्राफ्ट चाहिँ त्यो संसदमा पेस भयो। त्यसपछि त्यही ड्राफ्ट बेसमा फेरि ऊर्जा मन्त्रालयले नै एउटा फेरि कार्यदल बनाएर ऊर्जा सङ्कट निवारण सम्बन्धी तपाईँ 20 वर्षे कार्ययोजना भन्ने चाहिँ त्यति बेला एउटा कार्ययोजना तयार भयो। त्यसलाई राम्रोसँग लागू हुने, जस्तो उत्पादनमा ध्यान नदिकन त वितरणले मात्र त पुग्दैन, त्यसैले उत्पादनमै ध्यान दिनुपर्ने थियो। र पटक पटक ती सबै कुरा भए पछाडि विभिन्न सरकारहरू आए, ऊ भयो। र 2072 सालमा तपाईँको चाहिँ 10 वर्षे कार्ययोजना, फेरि 20 वर्षेलाई 10 वर्षे गरेर अर्को एउटा चाहिँ कार्ययोजना तयार भयो, त्यो अहिले पनि पाइन्छ। र त्यति बेला प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो। र केपी ओली त्यति बेला त्यही कार्ययोजना भएपछि नै होला कि केपी ओली प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जानुभएको छ र उहाँ भारत भ्रमणमा जानुभयो र त्यति बेला ऊर्जा सम्बन्धी त्यहाँ एउटा सहमति पत्र सम्झौता भयो।
हो, भारत भ्रमण हो।
त्यो भनेको नेपालले भारतबाट ऊर्जा प्राप्त गर्ने, किन्ने। र त्यसको केही समय पछाडि फेरि त्यति बेला एमाले र माओवादीको संयुक्त सरकार थियो होइन।
हो
अनि त्यसको केही समय पछाडि केपी सरकारबाट हट्नुपर्ने स्थिति भयो, अब माओवादी र काङ्ग्रेसको सरकार बन्यो होइन।
हो
हो, त्यति बेला चाहिँ के हुन्छ भने किन्ने बिजुली किन्ने चाहिँ बिजुलीको सबै प्रक्रियाहरू पुर्याएर बिजुली आउनेवालै थियो।
हो।
र म यदि गलत छैन भने त्यति बेला पुरानो एमडीले काम गरिरहेकै थियो र पुरानो एमडीको करिब करिब एक महिना जति टाइम
हाम्रो के काफ्लेजी, महेश काफ्ले
जे होस् एक महिना जति उहाँको बाँकी थियो टर्म, अनि उहाँको टर्म बाँकी थियो, केही समय बाँकी नै थियो।
थियो।
अनि त्यो गभर्मेन्टले उहाँलाई अपदस्थ गरे। अहिले जस्तो कुलमानजीलाई जसरी हटायो उहाँलाई पनि त्यसै गरी हटाइदिए। त्यो हटाएको सम्भवतः अब टाइमिङको हिसाबले अझै क्यालकुलेसन हेर्न सकिन्छ, किनभने रेकर्ड त अहिले पनि छँदैछ होइन। अनि कुलमानजीलाई नियुक्ति भयो। अनि त्यसको सम्भवतः केही समयपछि नै त अघिल्लो एमडी चाहिँ एक महिना उहाँ नै बसिरहेको थियो भने त्यो भारतबाट आउने बिजुली चाहिँ हामीले त्यही एमडीको कार्यकालमा प्राप्त गर्थ्यौँ। तर समयले कुलमानजीलाई ल्याइयो र कुलमानजीको चाहिँ एउटा चिलिमेमा काम गरेको कारणले उहाँको एउटा राम्रो छवि बनिरहेकै थियो। त्यतिको मान्छे उहाँ त्यति बेला फेरि 11औँ तहको हुनुहुँदो रहेछ उहाँ, त्यहाँ चाहिँ 12औँ तहबाट माथि अपग्रेड गर्ने चलन रहेछ पहिले प्राधिकरणैबाट अपग्रेड गर्दा पनि, तर उहाँ चाहिँ 11औँ तहबाट एकैचोटि एमडीमा उहाँलाई प्रमोसन गरियो र चिलिमेको उहाँको चाहिँ गुड पर्फर्मेन्सको कारणले उहाँलाई उहाँको छवि राम्रो हुने नै भइहाल्यो।
ए,
त्यस पछाडि उहाँ नियुक्ति भएको केही समय हो, यो डेफिनेटली यसमा प्रष्टै थियो, आउने नै थियो, किनभने सरकार
यसको मतलब भारतबाट त्यो सम्झौता अनुसारको बिजुली आउने नै थियो होइन? अनि कुलमान घिसिङ पनि त्यहाँ कार्यकारीको भूमिकामा आउनुभयो।
अघिल्लो सरकारले सम्झौता गरेर आएकै थियो, त्यो सम्बन्धी प्रक्रियाहरू सबै बढिरहेकै थिए। अनि त्यस पछाडि तपाईँको अघिल्लो एमडीको टाइम अलिकति बाँकी नै थियो र त्यो बिजुली अघिल्लो एमडीकै कार्यकालमा त्यो उसलाई फुल टर्म बस्न दिएको थियो भने त्यो बिजुली त्यही कार्यकालमा आउँथ्यो, तर उसलाई फुल टर्ममा बस्न दिइएन र कुलमानजी चाहिँ आउनुभयो।
त्यही कार्यकालमा आइसक्थ्यो।
अनि त्यस पछाडि उहाँ आए पछाडि अनि भारतबाट बिजुली आयो। त्यो ठ्याक्कै चाहिँ समय चाहिँ तिहारको मुखमा थियो है, तिहार जति बेला हामी ए झिरझिरी बाल्छौँ, के बाल्छौँ, बत्ती झिलिमिली गर्छौँ होइन, बत्ती बाल्नुपर्छ र त्यो चाहिँ बत्ती हो जनता अनि तिहारको मुखमा झिलिमिली बत्ती बाल्न पाउँदाखेरि त बत्ती नै नगएपछि त ओहो मान्छे त अनि हो मान्छेले त्यो हो मान्छे खास मान्छे आएछ।
लोड सेडिङबाट आजित भएका जनताले चाहिँ एकैचोटि चाहिँ घर घरमा झिलिमिली पाए। हो, अहिले पो आएछ त मान्छे खास प्राधिकरणमा त्यो पर्यो।
त्यसबाट कुलमानजीको पपुलारिटी बढ्यो। र अर्को कुरा के हो भने उहाँको हकमा त्यहाँको व्यवस्थापनको सवालमा हो आएका बिजुलीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ होइन अब जनतालाई बिजुलीको चाहिँ यो लोड सेडिङ हुने समस्याबाट मुक्त गर्ने वितरण व्यवस्थापनको कुरामा मैले अघि नै भने व्यवस्थापनको कुरामा क्वेसन छैन, तर तपाईँको चाहिँ लोड सेडिङ मुक्त फलानुले नै स्विच थिचेर बनाएको हो, लोड सेडिङ मुक्त गरिदिएको हो भन्ने जस्तो जुन भाष्य क्रिएट भएको छ नि, यो चाहिँ होइन, यो चाहिँ होइन।
यसको मतलब कुशल व्यवस्थापकका रूपमा चाहिँ कुलमानले काम गरेकै हुन् विद्युत प्राधिकरणमा।
अहिले पनि म तपाईँलाई भन्छु कि मैले भने नि करिब करिब 2700 3000 मेगावाट हामीलाई चाहिन्छ।
हो,
अहिले पनि 5% 6% जनताको घरमा हामीले बत्ती बाल्न सकेका छैनौँ, पुगेको छैन। अहिले पनि 5-6% जनताको घरमा बत्ती पुर्याउन सकेको छैन र त्यो सबै पुर्याउँदा पनि करिब 3000 मेगावाट जति चाहिँ हामीलाई बत्ती चाहिन्छ।
छैन छैन छैन।
र हाम्रो उत्पादन जडी क्षमता अब 3100 3200 मेगावाटभन्दा बढी छैन। अब ड्राई सिजनमा हामी चाहिँ तपाईँको चाहिँ करिब 2200-2300 अथवा 1900 यस्तोमा झर्छ कहिलेकाहीँ। त्यसो हुँदा अहिले मलाई लाग्छ अहिले तथ्याङ्कले वार्षिक भनौँ न अहिले 580 मेगावाट जति ड्राई सिजनमा अहिले तपाईँले यो जुन जति बत्ती बालिराख्नु भएको छ नि, यहाँ काहीँ न काहीँ भारतबाट प्राप्त आयात गरेको बिजुलीको अंश, तपाईँहरू म बोलिरहँदाखेरि यहाँ बत्ती बालिरहेको छौँ नि, भारतबाट प्राप्त पावरको चाहिँ अंश यहाँ छ।
यसको मतलब अब यो हट छ छ छ छ
किनभने तपाईँको चाहिँ यो त अहिले करिब करिब 580 मेगावाट, 580 मेगावाट जति अहिले प्राप्त गरिरहेको जस्तो लाग्छ, तथ्याङ्क त्यही होला जस्तो लाग्छ, करिब 580 हाराहारीको।
हामीसँग त्यो उत्पादन क्षमतै छैन, क्षमता छ तर गरिएको छैन त्यो काम।
र त्यसको मतलब त यही जस्तो बत्ती जुन अंश तपाईँले बालिरहेछौ नि, बालेपछि मिटरमा त मिटर चढिरहेछ, घुमिरहेछ र त्यो पैसा तिर्दा तिरेको पैसा भारतलाई पुग्छ।
यसलाई टुङ्ग्याउँ हो पुग्छ।
यो डेफिनेटली यही हो।
500 मेगावाटको त पुग्ने नै भयो नि।
यदि 500 मेगावाट अहिले भर्खरै हो मान्छेलाई भारतबाट बिजुली प्राप्त गरेका छौँ होइन, अहिले भारत र नेपालको सम्बन्ध बिग्रेको कारणले भारतले बिजुली चाहिँ दिएन भने के गर्नु त, फेरि लोड सेडिङ हुने भयो नि त। त्यसो हुँदा त्यसो भए कोही एमडी राख्न साथ अनि भारतले बिजुली दिने कोही एमडी नहुन्छ नदिने भन्ने हुन्छ र, होइन? त्यसो भएको कारणले म त अहिले पनि भन्छु, हाम्रो उत्पादन क्षमताले अहिले पनि ड्राई सिजनमा हामीलाई समस्या छ। हामीले भारतबाट बिजुली किन्छौँ र केपी ओली नै हो फेरि दोस्रो कार्यकाल प्राइम मिनिस्टर हुँदा भारत भ्रमणमा फेरि पनि जानु हुँदाखेरि उहाँले चाहिँ विद्युत व्यापार सम्बन्धी फेरि थप सम्झौता के गर्नुभयो भने तपाईँको चाहिँ किन्ने र बेच्ने सम्झौता गर्नुभयो। त्यसैले अहिले हाम्रो वेट सिजनमा जुन बढी हुन्छ नि, हाम्रो सरप्लस हुन्छ, त्यो हामीले भारतलाई बेच्न सकेका छौँ, बेच्न सक्छौँ।
ठिक छ,
र अब त बङ्गलादेशसम्म पनि पठाउने सम्बन्धी त्रिपक्षीय सम्झौता यही अहिलेको वर्तमान फेरि वर्तमान केपी ओली सरकारमा आएपछि नै सम्झौता भएको छ।
सम्झौता भएको छ।
त्यसैले दुई देश बीचका कतिपय सन्धि सम्झौताहरू कुनै एउटा प्रशासकले गर्दैन क्या, सरकारले गर्छ। त्यसले भारतसँगको डिपेन्डेन्सी नै हो अहिले बिजुली। जतिसुकै टाउको फुटाए पनि बाहिर प्लेकार्ड बोकेर नारा जुलुस जेसुकै गर, तर बिजुलीको डिपेन्डेन्सी भारतसँगै छ।
भारतले 500-700 मेगावाट नदिने हो भने फेरि अझ केही हिस्सा चाहिँ अन्धकार नै हुन्छ।
हो फेरि पनि तपाईँको चाहिँ त्यो हिसाबले अन्धकार हुन सक्छ। त्यसले टुकी बाल्नुहोस्, जेसुकै गर्नुहोस्, मैन बाल्नुहोस्, जेसुकै गर्नुहोस्, जुलुस निकाल्नुहोस्, राके जुलुस निकाल्नुहोस्, भारतसँगै डिपेन्डेन्सी हो। भारतबाट तपाईँको चाहिँ बिजुली अहिले प्राप्त नगर्ने हो भने फेरि पनि केही घन्टाको लक्षण
अब त यो सुक्खायाममा त तपाईँको करिब करिब 700-800 मेगावाट जति भारतको हिस्सा रहन्छ।
हो। अहिले 580 प्राप्त गरिरहेको जस्तो लाग्छ मलाई। त्यो तथ्याङ्क त अब उनीहरूलाई थाहा होला, तर हामी 500 मेगावाटभन्दा बढी नै भारतबाट प्राप्त गरिरहेको छौँ।
ओके,
यद्यपि हामी त्यही सरकार हो, जोसुकै आए पनि, जुनसुकै मान आए पनि, जुनसुकै शाक्य आए पनि तपाईँको चाहिँ यो हो।
त्यो कुलमान घिसिङ आए पनि, हितेन्द्रदेव शाक्य आए पनि भारतबाटै ल्याउने हो बिजुली 500-700-800 मेगावाट चाहिँ।
तर यद्यपि हामीले अहिले पछिल्लो कालमा जस्तो भनौँ न नेकपा एमाले नै हो अनि 2000 तपाईँको चाहिँ 65 सालमा हामीले माथिल्लो तामाकोशी बनाउने कुराको नेपालकै प्रोजेक्ट बनाउने भन्यौँ।
हो
त्यहाँ विविध कारणले ढिला भयो के भयो, प्राधिकरणले गरे हो त्यो काम होइन, तर तपाईँको चाहिँ ढिला भयो के भयो, सस्तो प्रोजेक्ट भन्दा भन्दै हामी महँगो प्रोजेक्टमा परिणत गऱ्यौँ त्यो बनाउने चाहिँ कन्स्ट्रक्सनको चाहिँ पिरियड बढाउँदाखेरि।
हो,
त्यसैले अब तर पनि त्यो बन्यो होइन, तपाईँको चाहिँ कति 456 मेगावाटको चाहिँ त्यो पनि तपाईँको चाहिँ वेट सिजनमा हो, ड्राई सिजनमा त्यहाँबाट पनि त्यति त निस्किँदैन।
अपर
त्यसले त्यो बिजुली चाहिँ अहिले जस्तो काठमाडौँ ब्याकअप दिनुपर्ने हो नि, र प्राधिकरणले नै त्यो आफ्नो चाहिँ काठमाडौँ ब्याकअप दिनको लागि बनाउनु पर्ने तपाईँको चाहिँ ट्रान्समिसन लाइन माथिल्लो तामाकोशीदेखि लिएर काठमाडौँसम्म अहिले धेरै ढिला गर्दा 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 ढिला भएर अहिले पोलसम्म गाडिएको छ। फेरि पनि काठमाडौँमा त ब्याकअप दिन सकेका छैन, किनभने जुन लप्सीफेदीमा हामीले एमसिसीबाट बनाउने भनेको चाहिँ स्टेसन छ, त्यो स्टेसन त अब अलपत्र भयो होइन।
अलपत्र
अब कुन स्टेसनबाट त्यो बिजुली चाहिँ काठमाडौँमा जोडिन्छ भन्दा काठमाडौँ जोडिँदैन, अहिले चाहिँ घुमेर गइरहेछ। त्यहाँबाट ढल्केबर चाहिँ पुर्याएको छ, ढल्केबर पुर्याएको कारणले केन्द्रीय प्रसारण लाइनमा चाहिँ जोडेको छ।
हो
तर माथिल्लो तामाकोशीको बिजुली चाहिँ घुमेर काठमाडौँ आउनुभन्दा त्यो काठमाडौँ नै डाइरेक्ट तपाईँको चाहिँ लप्सीफेदी हुँदै काठमाडौँ ब्याकअप दिन सक्ने पोजिसनमा अहिले पनि छैनौँ। त्यो प्राधिकरणको दोष होला होइन, निकाय त काम गर्ने निकाय त्यही हो। त्यसैले विगतमा हामीले एउटा सुझाव पनि दिएका थियौँ, विद्युत प्राधिकरणलाई तिनवटा सेक्सनमा बाँड्नुपर्छ। एउटा उत्पादन, उसले उत्पादन मात्रै हेर्छ, उत्पादन मात्रै हेर्छ नि, एउटा प्रसारण, उसको ड्युटी प्रसारण मात्रै हो, अर्को वितरण।
हो,
यो तिनवटा सेक्टरमा बाँड्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि हामीले चाहिँ त्यसलाई त्यो अनुसारको चाहिँ एउटा बनाउनुपर्छ फङ्सन भनेर पनि सल्लाह दिएका थियौँ।
ओके। अब अहिलेको अवस्थामा चाहिँ एउटा अर्को शक्ति सडकमा छ, राजसंस्था पुनर्स्थापनाको लागि भन्दै धेरै नागरिकहरू चाहिँ बिस्तारै बिस्तारै सडकमा आउने क्रम जारी छ र यता समाजवादी मोर्चाको पनि भोलि त्यो आन्दोलन छ। यद्यपि सत्ता पक्षमाथि विपक्षीहरू र प्रतिपक्षीहरू एकजुट भएर एकातिर त्यता प्रहार गर्दैछन् भने अर्कोपट्टि एउटा अर्को शक्ति चाहिँ सडकबाट प्रहार गर्दैछ, होइन? यो स्थितिमा अहिलेको अवस्थामा फेरि यो व्यवस्थाका विरुद्धमा चाहिँ यो युगले, यो देशले, यो मुलुकले फेरि नायक खोजेको हो।
अब लोकतान्त्रिक व्यवस्थामा जनताबाट नै खोज्ने हो नायक, जनताबाटै खोजिन्छ र जनताको मतबाट खोजिन्छ। त्यसले जनताको मतभन्दा बाहेक अर्को कुनै विधि छैन नायक खोज्ने। र एउटा चाहिँ रातारात कारिस्मेटिक एउटा चाहिँ अलौकिक पात्र खोज्ने हो भने पात्र टेस्टेड पात्रहरू हुन् सबै, होइन, सबै टेस्टेड पात्र हुन्। अब अहिले जसलाई नायक भनेर भन्दैछ ज्ञानेन्द्र शाह, उनी पनि टेस्टेड पात्र हुन्।
हो।
र ज्ञानेन्द्र शाहले चाहिँ चोइस गरेको नवराज सुवेदी जस्ता मान्छेहरू सबै टेस्टेड पात्र हुन्। अहिले राप्रपा पार्टी भनेर जुन तपाईँको चाहिँ खोलेर चलाएको छ पूर्व पञ्चहरू टेस्टेड पात्रहरू नै हुन्। त्यसले यिनीहरू चाहिँ कुनै नयाँ कारिस्मेटिक कुनै आएको मान्छे त होइन। त्यसैले त जनताले मतद्वारा चाहिँ अब साथीहरूको साइज पनि त तोकिदिएकै छ, होइन।
त्यसो भएको हुनाले जनताको मतभन्दा बाहेक, सार्वभौमसत्ता नेपाली जनताले गर्ने फैसलाभन्दा बाहेक अब मत चाहिँ कसरी निर्धारण हुन्छ भन्दाखेरि त्यो निर्वाचनमै निर्धारण हुन्छ र जनप्रदर्शन, जनसङ्घर्ष, जनक्रान्तिबाट चाहिँ निर्धारण हुने हो भने अहिलेको लोकतान्त्रिक व्यवस्था, जनताको शासन व्यवस्थालाई जनताले नै अर्को कुनै शासन व्यवस्थाको रोजाइको लागि चाहिँ क्रान्ति गर्छ, आन्दोलन गर्छ, कठिन यात्रा तय गर्न तयार छन् जनता भन्ने चाहिँ मलाई लाग्दैन। यो के होइन केही दिनको होइन, ठिक छ, केही दिन चढ्छ, केही दिनको छ, केही दिनको चढ्छ, केही दिनको चढ्छ र यो चाहिँ उही फुस्सा हुन्छ, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो यो केही हुँदैन।
तर सडकमा तपाईँले देखिरहनु भएको छ, ग्राफ देखिरहनु भएको छ, दिन प्रतिदिन बढिरहेछ, वितृष्णा छ सरकारप्रति, दलहरूप्रति नागरिकको वितृष्णा छ।
किनभने यो यस्तो तरिकाले, किनभने जनताले आफ्नो शासन व्यवस्था आफूले आफैमाथि गर्ने शासन व्यवस्थालाई फ्याँकेर अर्को कोही एउटा तन्त्र लिएर आएर, कुनै एउटा चाहिँ परिवारलाई लिएर आएर स्थापित गरेर त्यो परिवारको मात्रै हो। प्रश्नै देखियो नि त यहाँ पनि त, जस्तो तपाईँको चाहिँ राज संस्था ल्याउने भन्ने, कोही राजतन्त्र ल्याउँछु भन्ने होइन, अब कतिपयले त्यहाँ कुनै धर्मलाई जोड दिएको छ, ती सबै अलग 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 चाहिँ मोर्चामा उभिएका छन्।
हिन्दू राष्ट्रको पक्षमा त नेपाली कङ्ग्रेसले त हस्ताक्षरै गर्यो नि महासमिति बैठकमा।
भनेपछि एउटा राजा स्थापना गरेर त्योभन्दा मुनि हामी थुप्रै छोटे राजाहरू बन्नु पर्यो भनेर त्यो छोटे राजाहरूको होडबाजी त अहिले पनि देखियो नि त। त्यसो भए एकताबद्ध भएर आउने भए पनि होइन, त्यो त देखिया छैन होइन। आज कसको छ, भोलि कसको छ, उहाँहरूको ठाउँ ठाउँ पनि अलग अलगै छ। त्यो त्यहाँ पनि त छोटे राजा हुने एउटा चाहिँ होइन भन्ने बेलामा प्रचार गरेको छ एकदम चाहिँ बरु धेरै राजाभन्दा एउटा राजा भन्ने, त्यो भने के? जस्तो अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको अहिलेको खर्च र होइन भएको के हो भने हामी चाहिँ प्रश्न भन्दाखेरि राजनीतिक दलहरू आफ्नो दलीय आकाङ्क्षा र स्वार्थको कारणले एउटा दलमाथि अर्को दल विरोध गर्ने, समर्थन, राम्रै काम गरे पनि समर्थन नगर्ने, अनि यो खालको प्रवृत्तिको कारणले जनतामा चाहिँ हुन हो यी सबै खराबै भयो कि सिद्धियो कि भन्ने जस्तो गरेको कामको त गरेका भनौँ न त होइन, गरेका कामको गरेका भनौँ।
तर जुन महत्त्वाकांक्षा थियो जनताको चाहिँ, जुन स्तरले चाहिँ यो दलहरू, राजनीतिक दलहरू चाहिँ अगाडि बढ्न सक्नुपर्ने थियो, दुई ठुला दलहरू मिल्दा समेत 7 महिना 8 महिनाभित्र यही पेरिफेरीमा पनि जनतालाई आश्वस्त पार्न सक्नुपर्ने थियो, सकेनन् र त्यसको उपज चाहिँ त्यो शक्ति सलबलाइरहेछ।
अब यस्तो हो, जस्तो तपाईँको चाहिँ मैले फेरि पनि के भन्छु भने कुनै पनि विकास आयोजनाहरू रातारात बन्दैन, ट्याक्स समय लाग्छ र हाम्रो कतिपय कानुनी प्रावधानहरूले हामीलाई गाह्रो पनि बनाउँदो रहेछ र त्यसैले अब यो किन बुझ्दैनन् यो चाहिँ म अलिकति शङ्काको विषय छ। 2075 सालमा म जति बेला क्याबिनेटमै थिएँ र मैले भने त्यति बेला हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी नेपाली भन्ने कोइन गर्नुभयो र त्यो अहिले सबैको मुखमा अथवा नेपालको राष्ट्रिय आकाङ्क्षाको रूपमा परिणत भएको छ। मैले भन्थेँ समृद्ध नेपाल सुखी नेपाली भन्ने हो भने त्यो लक्ष्य हासिल गर्न यो अहिलेको तपाईँको चाहिँ खरिद ऐनले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भेट्दैन, त्यसैले खरिद ऐनको संशोधन जरुरी छ। मैले त्यो सम्बन्धी प्रक्रियाहरू अगाडि बढाएँ, तर अहिलेसम्म पनि खरिद ऐनकै कारणले हामी समस्यामा छौँ। जस्तो बाटोहरू किन अलपत्र छन्, काठमाडौँ प्रवेश गर्ने रुटहरू को एकजना मान्यज्यू अब गोकुल बास्कोट होइन हो त, त्यही त गोकुल बास्कोटाजीले अस्ति कता बोल्दै गरेको मैले सुने संसदकै त्यो उसमा समितिमा जस्तो लाग्छ।
मुगलिन बुटोलसम्म जाँदाखेरि तपाईँको धुलाम्य छ सडक, दिउँसै लाइट बाल्नुपर्छ।
टेन्डर भएको छ काभ्रेको त्यो सडक होइन, वर्षौँ भयो, अब त्यो ठेकेदारलाई कारवाही गर्नु पनि सक्दैन। अनि एउटा ठेकेदारलाई हटाएर अर्को ठेकेदार भयो भने त्यो पुरानो ठेकेदार चाहिँ तपाईँको त्यो अदालत जान्छ, अदालतले फेरि त्यो त्यही पुरानोलाई हो भनिदिन्छ, निर्णय गरिदिन्छ। दोष कसलाई लाउने के? त्यसले हाम्रा कानुनी प्रावधानहरूको समस्या हो। त्यसैले त्यो कानुनी प्रावधान खरिद ऐनको अहिलेको व्यवस्थालाई चेन्ज गर्नै पर्छ। मैले त त्यो एकदमै त्यति बेलादेखि नै भनिरहेको, यदि म अर्को 1-1.5 महिना अझै मन्त्रीमा बसिरहेको थिएँ म त्यो चेन्ज गराउँथेँ, म त्यो ठाउँमा थिएँ होइन, तर अब एउटा कारणले म त निस्किनु पऱ्यो र त्यसपछि अरू कसैले त्यसलाई लिड गरे हुन्थ्यो नि त, किनभने त्यो क्षेत्र निर्माणको क्षेत्र, पूर्वाधारको क्षेत्र हेर्ने मन्त्रालयले, मन्त्रीले, त्यो सम्बन्धी चाहिँ मन्त्रालयका कर्मचारीहरूले त्यो सम्बन्धी लिड गरे हुन्थ्यो अथवा प्रधानमन्त्रीलाई जानकारी गराए हुन्थ्यो। र अहिले पनि म भन्छु अहिलेको खरिद ऐन बोकेर तपाईँको चाहिँ विकास निर्माणको समृद्धि, विकास निर्माणको पूर्वाधारको क्षेत्र निर्माणमा हामी शास्ति नै खान्छौँ। अनि एउटा टेन्डर हुन्छ, वर्षौँ उसलाई तोकिएको समय 2 वर्ष हुन्छ, ऊ 10 वर्षसम्म पनि काम सम्पन्न गर्दैन, फेरि पनि ऊ बसिरहेकै हुन्छ होइन।
एउटा ठाउँमा टेन्डर लिन्छ उसले, अर्को ठाउँमा लिन्छ, अर्को ठाउँमा लिन्छ, दसौँ ठाउँ लिन्छ। अहिले यद्यपि 5 ठाउँ 5वटा मात्रै हो भन्नेसम्म त आएको छ, तर म त दुईवटा भनिरहेको छु। एउटा निर्माण व्यवसायले एक टर्ममा दुईवटा मात्रै, अब 5वटा भनेको छौँ अहिले। 5वटा के त त्यसो भए अब मेरो नाममा 5वटा होला, मेरो भाइको नाममा अर्को 5वटा होला, अर्कोले अर्कोमा, त्यही परिवारकै वरिपरि चाहिँ अनि आफैले कब्जा गरेर अर्को 20औँ 30औँ योजना चाहिँ कब्जा गर्ने स्थिति त बन्यो त फेरि पनि।
हो, भन्यो भन्यो।
तर दुईवटा मात्र हो भन्ने आफ्नो नातागोता वरिपरिको गर्दा पनि त्यतिको 4-5वटा भन्दा बढी त हातमा पर्दैन नि उसको। अनि एउटा ठेक्काले बिलोमा गएको छ फेरि, होइन? अब हाम्रो बिलोमा जाने बाहेक अर्को कानुनै छैन, होइन?
हो हो,
बिलोमा तपाईँको चाहिँ बिलो बाहेक तपाईँले टेन्डर स्वीकृत गर्नै सक्नुहुन्न। अनि यही भनौँ न, तपाईँ जसरी हत्याउनु छ।
उसलाई जसरी पनि टेन्डर हत्याउनुहुन्छ, बिलोमा हान्छ।
अनि दसौँ बिसौँ सयौँ योजना चाहिँ तपाईँ एकचोटि सुन्यो नि त, अब एकजना एउटा कन्स्ट्रक्सनले पुल चाहिँ बर्बाद गर्यो भन्ने चाहिँ खुब सुन्यो नि त, सयौँवटा पुल चाहिँ भनेपछि तपाईँको चाहिँ बिलोमा जाने उसले जसरी पनि प्राप्त गर्छ त्यसले ऊ बिलोमा जान्छ हो, चल्यो नि त प्रसङ्ग।
त्यो पप्पु कन्स्ट्रक्सनको त्यत्रो आइरहेछ त अहिले।
तर म के भन्न चाहन्छु भने जस्तो कुनै एउटा योजना सरकारले डिपिआर तयार गर्छ, योजनाको तयार गर्छ, यो बनाउनलाई अथवा यो खरिदको लागि 100 रुपियाँ लाग्छ भनेर सरकारले चाहिँ भन्यो। एउटा व्यवसायी आउँछ, के को 100, म 45मा दिन्छु भन्छ उसले, म 50मा दिन्छु भन्छ। त्यहाँनिर त्यत्रो ग्याप हो नि त, 45मा झर्छ भने के त त्यसो भए कि त त्यो सबभन्दा पहिला कि त त्यो सरकारी उसलाई चाहिँ प्राविधिकलाई चाहिँ कारवाही गरिहाल्नु पर्यो।
100बाट सिधै 45मा खस्छ। उसलाई उता काम राम्रो गर्नु छैन फेरि।
45मा हुने चिज तँ 100 किन बनाउँछस्?
हो हो,
100को हिसाब तिमीले निकाल्ने, तिमीले चाहिँ इस्टिमेट 100को गर्ने, तिमी नै गलत हो, त्यसलाई हटाइदिनु पर्यो, त्यसलाई हटाइदिनु पर्यो।
10-15% तलमाथि हुनसक्छ, त्यो 50% तल भयो, बिलो भयो क्या
कि त त्यो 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 चाहिँ 100को चिज 45मा दिन्छु भन्ने मान्छे काहीँ न काहीँ फ्रड छ, फ्रड छ।
फरक छ।
त्यसैले हो।
सस्तोमा पाइयो भन्दैमा चाहिँ होइन, काम त भोलि कमसल हुन्छ फेरि।
अनि त्यसपछि के हुन्छ त, सबैलाई थाहा छ नि फेरि त्यो 100को डिजाइन गरेको चिज त 100 नभइकन त बन्दैन भन्ने सबैलाई थाहा छ, तर उसले 45मा ल्याएको छ भनेपछि के हुन्छ त?
थाहा छ,
अब मान्छे सबैलाई थाहा छ, अब हाकिमलाई पनि थाहा छ, त्यो सार्वजनिक संस्थाको हाकिमहरूलाई पनि थाहा छ। भनेपछि अब उसले के गर्छ, क्वालिटी डाउन गर्ने बाहेक उसको चाहिँ अर्को कुनै विकल्पै छैन त।
छैन।
अनि क्वालिटी डाउन गरेर बनाउँछ। अनि अर्को हाकिमलाई थाहा छ कि क्वालिटी डाउन नगरिकन उसको बन्दै बन्दैन भनेपछि मैले पनि त्यसको पर्सेन्ट नपाइकन म किन स्वीकृत गर्छु, म किन सही गर्छु रातो मसीले, उसले पनि हिस्सा खोज्छ। अनि अर्को त बिल पास गर्ने हुन्छ, उसले पनि खोज्छ। अर्को तपाईँको चाहिँ हरियो हरियो मसीले तोक्लाउने हुन्छ फेरि अर्को, त्यो अडिट हुन्छ नि, हरियो मसीले फाइनल गर्ने, त्यसले पनि हिसाब हो।
भनेपछि अहिले यी यस्तै अराजकताले चाहिँ भने यस्तै अराजकताले चाहिँ होइन, यो वितृष्णा हो होइन।
यहाँनिर समस्या छ। यो कुरालाई राम्रोसँग तपाईँको चाहिँ कानुनमा राम्रोसँग गरेर राम्रो निर्माण हुने, राम्रो हुने स्थिति बनेन भने हामीसँग जति स्रोत छ नि, यद्यपि कम छ, हामीसँग बजेट कमी छ, हाम्रो राजस्वको स्रोत एकदमै कमी हो, त यतिले पनि राम्रो बनाउन सक्छौँ पूर्वाधारको क्षेत्र, होइन, राम्रो बनाउन सक्छौँ, क्वालिटीको बनाउन सक्छौँ।
तर राज संस्था चाहिँ, राज संस्था पुनर्स्थापना चाहिँ अहिले सम्भव छैन।
होइन होइन, अर्को मैले जान्छु। त्यसैले जनता निराश छन् भन्थ्यो नि तपाईँले। अनि त्यसपछि राजधानी पस्ने बाटोहरू सबै धुलाम्मे छ चाहिँ के छ हिँड्दाखेरि। अनि त्यसपछि जनतालाई के हो भने हो त फेरि जनताको त फेरि मान्छे त मान्छे नै हेर्नुहोस्, मान्छे त के हुन्छ भने असीमित आकाङ्क्षा हुन्छ मान्छेको।
दिउँसै लाइट बाल्नुपर्छ। अस्ति हामी गएर आएको।
एउटा राम्रो भयो फेरि अर्को खोज्छ, अर्को राम्रो भयो अर्को खोज्छ। जस्तो अस्ति भर्खर विश्वको सबैभन्दा धनी कहलिन्छ नि त अहिले चाहिँ तपाईँको चाहिँ उसलाई एलन मस्कलाई, र उसको चाहिँ टेस्ला कारको चाहिँ कारोबार घट्यो, त्यहाँ चाहिँ सेयर घट्यो भनेर उसलाई पनि चिन्ता लागेको थियो क्या, उसलाई पनि चिन्ता हुँदो रहेछ क्या, विश्वको सबैभन्दा धनी छ तैपनि उसलाई पनि त्योभन्दा बढी कमाउनु मन छ क्या।
एलन मस्क, म दोस्रोमा आउँछु कि भन्ने चिन्ता छ। हो,
त्यसले मान्छेको आकाङ्क्षा, मान्छेको इच्छालाई त तपाईँको चाहिँ रोक्न सकिँदैन। फेरि मान्छेले प्रगति गरे पनि यही मान्छेको भनौँ न एउटा असन्तुष्टि आकाङ्क्षाले नै मान्छेले प्रगति गरे हो।
गर्ने हो।
त्यसैले तपाईँको चाहिँ यद्यपि जस्तो कुनै बेला काठमाडौँमा पानी थिएन नि, होइन, हाहाकार थियो, मेलम्ची भन्यौँ हामीले, वर्षौँ लगायौँ तर पनि बनायौँ, सम्पन्न भयो। अहिले पानी आएको छ, कमसेकम काठमाडौँ रिङ रोडभित्रको जनता तपाईँ गाग्री बोकेर कहीँ ढुङ्गे धारा खोज्न जानु पर्दैन, होइन। अब पानी आएपछि त जनता सबै सन्तुष्ट भयो हुन्छन् होला भन्ने लागेको थियो होला नि त्यति बेला, त्यो पनि भएन। काठमाडौँको धेरै सडकहरू धुलाम्मे थियो पहिला, होइन, धुलाम्मे थियो, सडकहरू राम्रो थिएन। तर अब पछिल्लो कालमा जब हामीले 74 पछाडि जब चाहिँ स्थानीय पालिकाहरू बनायौँ, त्यस पछाडि काठमाडौँमा धेरै राम्रो सुधार भयो, भित्रभित्रको सहरका सडकहरू पनि राम्रो भयो, सडकहरू चाहिँ त कालोपत्रे भए राम्रो भयो, धुलो छैन। अब यति सडक पिच गर्न पाए कति कायदा हुन्थ्यो होला भन्ने लाग्छ।
अन्तमा छौँ हामी।
अनि त्यसैले मैले चाहिँ के भन्न खोजेँ भने असन्तुष्टताको चाहिँ उसको तत्काल मैले के भाग प्राप्त गरेँ भन्ने कारणले हुने हो। र अर्को सरकारले चाहिँ के गर्न सक्नुपर्छ भने डेलिभरी, सरकारले दिने सुविधा, यसलाई छिटो छरितो, मान्छे घन्टौँ लाइनमा बस्ने कुराले मान्छे आजित हुन्छ, त्यसैले छिटो छरितो गर्ने कुरामा
हो, भोलि सरकारी अफिसमा जानु छ भने आज टाउको दुख्छ क्या, यस्तो अवस्था छ क्या।
हो त्यसो हो टाउको दुख्छ मलाई पनि। जस्तो भनौँ न, गयो तपाईँको चाहिँ लाइन बस्यो, कुरेर बस्नु परेको छ होइन, तपाईँको चाहिँ समस्या छ।
राजधानीमा जाने कुरामा, नागरिकता बनाउन जाने कुरामा, विद्युत महसुल बुझाउने कुरामा,
त्यसैले तपाईँको चाहिँ यस्ता कतिपय कुराहरू अब फेरि थाहा नपाएको हो कि थाहा नभए जस्तो भनौँ न, तपाईँ अहिले पनि जस्तो भनौँ न, यहाँ यो मोबाइलमा एप्स छ होइन, टिकटक हेर्न सक्छ, फेसबुकमा पोस्ट गर्न सक्छ, सबै गर्न सक्छ, दिनभरि तपाईँको चाहिँ फेसबुक बस्न सक्छ।
तर यसको सबै विकल्प भनेको राज संस्था होइन, होइन त?
तर त्यति विद्युत प्राधिकरणको एउटा एप्स डाउनलोड गरेर होइन, त्यहाँ चाहिँ उसले दिएको छ, अप्सनहरू दिएको छ, एनटिसीको तपाईँको चाहिँ एप्समै त्यो अप्सन छ, अनि त्यस पछाडि चाहिँ उसको विद्युतको चाहिँ बिल उसले तिर्नुभन्दा लाइनमा जान्छ। प्रविधि प्रयोग गर्नु पर्यो नि, खानेपानीको बिल, बिजुलीको बिल अहिले तपाईँको चाहिँ अनलाइनबाट तिर्न मिल्छ त होइन। अनि ऊ अरू के के चाहिँ अनावश्यक चिज हेरेर बस्नु उसलाई समय छ।
अन्तमा यसको कन्क्लुजन चाहिँ जाँदा जाँदै यी वितृष्णाको चाहिँ अर्को विकल्प राज संस्था होइन,
हो, त्यसैले म के भन्छु भने जनताको होइन एउटा जनताको असन्तुष्टिको लेभललाई यस्ता कतिपय चिजहरू सुधार गर्न साथ त्यो स्वाटै डाउन हुन्छ। त्यसले यो धेरै ज्वरो आएर बस्नेवाला यतै ज्वरो आएर बस्नेवाला छैन।
तर सरकार चाहिँ हुक्कामुक्की गर्ने तयारीमा छ, काउन्टर गर्ने तयारीमा छ क्या। गणतन्त्र चाहिँ
तर यति मात्र कुराले होइन जनता असन्तुष्ट भएर पुरै आन्दोलन क्रान्ति होइन, अनि ठुलो एउटा चाहिँ विद्रोह, जनविद्रोह भन्ने कुरा चाहिँ सम्भव छैन।
सुध्रिने तयारीमा होइन, गणतन्त्रधारीहरू सुध्रिने तयारीमा होइन, उनीहरू चाहिँ हुक्कामुक्की गर्ने तयारीमा छन्, होइन? देखिरहनु भएको छ। एउटा कुरा क्या, राम्रो काम गरिदिनु पर्यो नि त, अनि किन त्यो भिड्न जाने हो फेरि?
र होइन यस्तो तपाईँको होइन गणतन्त्र, हामी प्रश्न के छौँ भने हामी गणतन्त्रप्रति प्रतिबद्ध छौँ।
सत्ता आफ्नै हातमा छ, ठुल्ठुला दलको हातमा सरकार छ, किन भिड्न जाने?
गणतन्त्र भनेको जनताको व्यवस्था हो, जनता सार्वभौम सत्ता हुने कुराप्रति हामी प्रतिबद्ध छौँ। त्यसको लागि त हामी अन्तिम तहसम्म जस्तोसुकै परिस्थिति आइपरे पनि हामी त्यो सामना गर्न तयार छौँ।
राम्रो काम गरिदिए भइगयो त, किन हुक्कामुक्का गर्न जाने, होइन?
अनि त्यो त ठिक छ त, मैले भने नि यस्ता कतिपय सुधारका कामहरू गर्न साथ त्यो अहिले जनताको असन्तुष्टि के के भन्ने चिजहरू यहीँबाट तपाईँको चाहिँ कुल डाउन भइहाल्छ।
किन लड्न जाने, किन आन्दोलन घोषणा गर्ने?
त्यसले ज्वरो धेरै बढेर मैले भने नि एकदमै ठुलो अर्को जटिल रोग लागेर अपरेसनै गर्नुपर्ने तहमा पुग्दैन, सिटामोलबाट निको हुन्छ भन्ने नै हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको अहिलेको समसामयिक घटनाक्रमकै पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।